नमस्कार साथीहरू, नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आजदेखि हामी सुरु गर्दैछौँ इङ्ग्लिस टेन्स फुल कोर्स। यदि तपाईलाई अङ्ग्रेजी बोल्न, लेख्न वा बुझ्न गाह्रो लाग्छ भने यो कोर्स तपाईको लागि हो। धेरै विद्यार्थीहरू टेन्स भनेपछि डराउनुहुन्छ, तर अब डराउनु पर्दैन, किनभने आजदेखि हामीले इङ्ग्लिसका 12वटा टेन्स एकदमै सजिलो तरिकाले नेपाली भाषामा सिक्नेछौँ। साथीहरू, अङ्ग्रेजीमा 12वटा टेन्स हुन्छन्। यदि मैले 12वटा टेन्स आजै सिकाउने प्रयास गरेँ भने तपाईहरूलाई कन्फ्युजन हुन सक्छ। त्यसैले हामीले हरेक भिडियोमा एउटा मात्र टेन्स सिक्नेछौँ। यसरी 12वटा टेन्सलाई 12वटा भिडियोमा छुट्टा छुट्टै हेरेपछि तपाईले टेन्स राम्रोसँग बुझ्न सक्नुहुन्छ। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र आजदेखि हाम्रो कोर्स सुरु भएको छ। 12 दिनसम्म लगातार तपाईले 12वटा भिडियो हेर्न नछुटाउनुहोला। अब सुरु गरौँ आजको क्लास। Let's start now. पहिला बुझौँ टेन्स भनेको के हो। टेन्स भनेको कुनै काम कहिले हुन्छ, कहिले भयो वा कहिले हुनेछ भन्ने कुरा बताउने नियम हो। सरल भाषामा भन्नुपर्दा समयअनुसार वाक्य परिवर्तन हुने नियमलाई टेन्स भनिन्छ। अब टेन्स कतिवटा हुन्छ र कसरी प्रयोग गरिन्छ एक एक गरेर उदाहरणसहित सिक्दै जानेछौँ। भिडियोलाई स्किप नगरी हेर्नुहोला। तपाईहरूले भिडियोलाई स्किप गर्नुभयो भने जुन कुरा तपाईले सिक्नुपर्ने हुन्छ त्यो नै छुट्न सक्छ। त्यसैले गर्दा भिडियोलाई स्किप नगरी अन्तिमसम्म नै हेर्नुहोला। यहाँनिर अब एकदमै ध्यान दिनुहोला, म तपाईहरूलाई बिस्तारै बोलेर बुझाउने प्रयास गर्छु। अङ्ग्रेजीमा टोटल 12वटा टेन्स हुन्छ। 12वटा टेन्समा प्रेजेन्ट टेन्सको 4वटा टाइप्स, पास्ट टेन्सको 4वटा टाइप्स र फ्युचर टेन्सको 4वटा टाइप्स गरेर टोटल 12वटा टेन्स हुन्छ। अब हामीले 12वटा टेन्सको एक एकवटा उदाहरण हेर्नेछौँ। पहिला हेरौँ प्रेजेन्ट टेन्सको 4वटा टाइप्स। पहिलो types present simple tense. Present simple टेन्सको उदाहरण हेरौँ। I eat rice. I eat rice. म भात खान्छु। म भात खान्छु भन्नुपर्दा I eat rice. त्यसैगरी दोस्रोमा present continuous tense. I am eating rice. I am eating rice. म भात खाँदैछु। म भात खाँदैछु भन्नुपर्दा I am eating rice. Present perfect tense. Present perfect tense. I have eaten rice. I have eaten rice. मैले भात खाइसकेको छु। मैले भात खाइसकेको छु भन्नुपर्दा I have eaten rice. Present perfect continuous tense. I have been eating rice. I have been eating rice. म भात खाँदै आएको छु। म भात खाँदै आएको छु भन्नुपर्दा I have been eating rice. Present टेन्सको चारवटा टाइप्स हामीले हेरिसकेका छौँ। अब हामीले हेर्छौँ पास्ट टेन्सको पनि चारवटा, त्यसपछि फ्युचर टेन्सको पनि चारवटा। Past simple tense. Past simple टेन्सको उदाहरण हेर्नुहोस्। I ate rice. I ate rice. मैले भात खाएँ। मैले भात खाएँ भन्नुपर्दा I ate rice. दोस्रो types past continuous tense. I was eating rice. I was eating rice. म भात खाँदै थिएँ। म भात खाँदै थिएँ भन्नुपर्दा I was eating rice. तेस्रो past perfect tense. I had eaten rice. I had eaten rice. मैले भात खाइसकेको थिएँ। मैले भात खाइसकेको थिएँ भन्नुपर्दा I had eaten rice. चौथो types past perfect continuous tense. I had been eating rice. I had been eating rice. म भात खाँदै थिएँ। म भात खाँदै थिएँ भन्नुपर्दा I had been eating rice. Present टेन्सले भर्खरै हुँदै गरेको काम बताउँछ भने पास्ट टेन्सले भइसकेको, बितेको समयमा भएको काम बताउँछ। त्यसैगरी फ्युचर टेन्सले आउँदो समयमा फ्युचरमा हुने कामको बारेमा बताउँछ। अब हेरौँ हामीले फेरि फ्युचर टेन्सको चारवटा टाइप्स। फ्युचर टेन्सको पहिलो टाइप्स हेरौँ, future simple tense. Future simple टेन्सको उदाहरण हेर्नुहोस्।
I will eat rice. I will eat rice. म भात खानेछु। म भात खानेछु। I will eat rice. दोस्रो, future continuous tense. I will be eating rice. I will be eating rice. म भात खाँदै हुनेछु। म भात खाँदै हुनेछु। I will be eating rice. तेस्रो, future perfect tense. I will have eaten rice. I will have eaten rice. मैले भात खाइसकेको हुनेछु। मैले भात खाइसकेको हुनेछु। चौथो, future perfect continuous tense. I will have been eating rice. I will have been eating rice. म भात खाँदै भएको हुनेछु। म भात खाँदै भएको हुनेछु। I will have been eating rice. बुझ्नुभयो त साथीहरू, प्रेजेन्ट टेन्सले भर्खरै हुँदै गरेको कामको बारेमा बताउँछ। पास्ट टेन्सले बितेको समयमा भएको कुराकानीको बारेमा बताउँछ। त्यसैगरी फ्युचर टेन्सले भविष्यमा हुने कामको बारेमा बताउँछ। म तपाईहरूलाई अझै राम्रोसँग बुझाउँदै जानेछु। स्ट्रक्चर कसरी बनाउने, क्वेसन कसरी गर्ने, डब्लुएच क्वेसन कसरी बनाउने सबै कुराहरू म तपाईहरूलाई एकदमै राम्रोसँग बुझाउँदै जानेछु। भिडियोलाई नकाटिकन अन्तिमसम्म नै हेर्नुहोला। अब अगाडि बढौँ। साथीहरू, टोटल टेन्स 12वटा टाइप्स हुन्छ भनेर हामीले जानिसकेका छौँ। आजको विषय रहेको छ types number 1, present simple tense. अब प्रेजेन्ट सिम्पल टेन्स भनेको के हो पहिला यो बुझौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। प्रेजेन्ट सिम्पल टेन्स भनेको दैनिक हुने काम, बानी, नियमित हुने काम, सधैँ सत्य हुने कुरालाई व्यक्त गर्ने टेन्स हो। अब हामीले यो पनि बुझौँ, प्रेजेन्ट सिम्पल टेन्सलाई कहाँ कहाँ र कसरी प्रयोग गरिन्छ त। 1 नम्बरमा रहेको छ डेली रुटिन अर्थात् दैनिक काम। 2 नम्बरमा ह्याबिट अर्थात् बानी। तेस्रो नम्बरमा रेगुलर एक्सन अर्थात् नियमित काम। चौथो नम्बरमा युनिभर्सल ट्रुथ अर्थात् सधैँ सत्य हुने काम, ध्रुव सत्यका कुराकानी गर्नुपर्दा हामीले प्रेजेन्ट सिम्पल टेन्समा रहेर कुराकानी गर्छौँ। दैनिक हुने काम, नियमित हुने काम र सधैँ सत्य हुने कुरालाई हामीले प्रेजेन्ट सिम्पल टेन्समा रहेर कुराकानी गर्नुपर्ने हुन्छ र वाक्य बनाउनु पर्ने हुन्छ। बुझ्नुभयो त साथीहरू? अब हामी वाक्य मार्फत अझै राम्रोसँग बुझ्दै जानेछौँ। अब हामीले सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर हेरौँ। पोजिटिभ वाक्य बनाउँदा हामीले subject plus V1 plus V5 plus object, subject V1 V5 object. अब यो पनि बुझिहालौँ, V1सँग कुन सब्जेक्ट लाग्छ, V5सँग कुन सब्जेक्ट लाग्छ। V1सँग प्लुरल नाउन लाग्छ। प्लुरल नाउन भनेको I, you, we, they. I, you, we, देसँग V1 लाग्छ। त्यसैगरी सिङ्गुलर सब्जेक्टसँग V5 लाग्छ। सिङ्गुलर सब्जेक्ट भनेको सी, he, it. C भनेको उनी, एकजना केटी मान्छे। ही भनेको ऊ, एकजना केटा मान्छे। इट भनेको कुनै एउटा जनावर अथवा एउटा वस्तु। त्यसैगरी आई भनेको म, यु भनेको तिमी, तपाईँ, त, वी भनेको हामी, दे भनेको उनीहरू अथवा तिनीहरू। V1 I, you, we, देसँग, V5 C, he, इटसँग। बुझ्नुभयो त? अब हामीले वाक्य मार्फत अझै राम्रोसँग बुझ्दै जानेछौँ। पहिलो वाक्य, I eat rice. म भात खान्छु। आई भनेको सब्जेक्ट, म, इट भनेको V1, rice भनेको अब्जेक्ट। आईसँग V1 लाग्छ, त्यसैले I subject, V1 eat, rice object. दोस्रो वाक्य, she goes to school. She subject, goes, गोको V5 goes, to school object. सीसँग V5 लाग्छ, त्यसैले गोको V5 goes. She goes to school. उनी विद्यालय जान्छिन्। उनी विद्यालय जान्छिन् भन्नुपर्दा she goes to school. यदि सीको ठाउँमा आई हुन्थ्यो भने I go to school हुन्थ्यो। यहाँ सी छ, त्यसैले she goes to school. सीको ठाउँमा ही भए पनि he goes to school. It भए पनि it goes to school. बुझ्नुभयो त साथीहरू? त्यसै गरी पहिलो वाक्य हेरौँ। आईको ठाउँमा ही हुन्थ्यो भने इट नभएर इट्स हुन्थ्यो। सी हुन्थ्यो भने पनि इट नभएर इट्स हुन्थ्यो। अब हेरौँ तेस्रो वाक्य। ऊ फुटबल खेल्छ। ऊ फुटबल खेल्छ भन्नुपर्दा he plays football. He भनेको को हो? ऊ एकजना केटा मान्छे। हीसँग V5 प्रयोग हुन्छ, त्यसैले play V1, plays V5। He plays football. ऊ फुटबल खेल्छ। साथीहरू, तपाईहरूले V1 भनेको के हो, V2, V3, V4, V5 भनेको के हो भनेर राम्रोसँग बुझ्नु भएको छैन र बुझ्न चाहनुहुन्छ भने तपाईले यो भिडियोको तलपट्टिको कमेन्ट बक्समा जानुहोस्, त्यहाँ मैले भर्बको भिडियोको लिङ्क राखेको छु। त्यो लिङ्क थिच्नुहोस् र तपाईले भर्बको भिडियो राम्रोसँग हेर्नुहोस् र तपाईले बुझ्नुहुनेछ V1 V5 भनेको के हो। पहिला तपाईले भर्बको भिडियो हेर्नुहोस्। भर्बको भिडियो हेरिसकेपछि मात्र टेन्स बुझ्नुहुन्छ। चौथो वाक्य, we study English. We study English. हामी अङ्ग्रेजी पढ्छौँ। वी भनेको हामी, हामी भनेको सब्जेक्ट, स्टडी भनेको V1, English भनेको अब्जेक्ट। वीसँग V1 लाग्छ, त्यसैले स्टडी। हामी अङ्ग्रेजी पढ्छौँ। We study English. You're watching Nepali English Ghar YouTube channel. Let's continue. They watch television. They watch television. उनीहरू टेलिभिजन हेर्छन् अथवा तिनीहरूले टिभी हेर्छन्। They subject, watch V1, television object. देसँग पनि V1 लाग्छ, त्यसैले वाच V1, television object. यदि देखो ठाउँमा I, you, we भए पनि वाच। यदि I, you, we, they नभएर सी, he, it हुन्थ्यो भने के हुन्छ? कमेन्ट गरेर भन्नुहोस्। साथीहरू, अहिलेसम्म हामीले हेरेको पोजिटिभ वाक्यलाई नेगेटिभ पनि बनाएर हेर्नेछौँ। पहिलो वाक्य, म भात खाँदिनँ। म भात खान्छुलाई खाँदिनँ बनाउनु पर्दा I do not eat rice. Do नटलाई छोटकरीमा हामीले डोन्ट भन्न पनि सकिन्छ। I don't eat rice अथवा I do not eat rice. दोस्रो वाक्य, उनी विद्यालय जान्निन्। उनी विद्यालय जान्निन् भन्नुपर्दा she does not go to school. She does not go to school. Does नटलाई पनि छोटकरीमा डजन्ट भन्न सकिन्छ। डुको V5 does, डजलाई not लगाएपछि नेगेटिभ बन्छ। यसरी हामीले सिम्पल प्रेजेन्ट टेन्समा कुनै पनि पोजिटिभ वाक्यलाई नेगेटिभ बनाउनु पर्दा do not र डज नटको प्रयोग गर्छौँ। डज not singular सब्जेक्टसँग प्रयोग हुन्छ, do not प्लुरलसँग। प्लुरल नाउन भनेको के हो र सिङ्गुलर सब्जेक्ट भनेको के हो म तपाईहरूलाई पहिले नै भनिसकेको छु र जानिसकेका छौँ। एकपटक दुवै वाक्यलाई दोहोऱ्याउँछु, तपाईँले पनि सँगै बोल्नुहोला। म भात खाँदिनँ। I do not eat rice. उनी विद्यालय जान्निन्। She does not go to school. ऊ फुटबल खेल्दैन। ऊ फुटबल खेल्छलाई खेल्दैन बनाउनको लागि he does not play football. He भनेको ऊ, एकजना केटा मान्छे। हीसँग V5 प्रयोग हुन्छ, तर यहाँनिर V1 प्रयोग भएको तपाईँले देख्नुभएको छ। किन होला त भनेर तपाईँले क्वेसन गर्नुभन्दा अगाडि नै मैले भनिदिन्छु। ही पछि हामीले डज प्रयोग गरेका छौँ। डुको V5 does, डजलाई हामीले नेगेटिभ बनाउनको लागि नट पनि जोडेका छौँ। त्यसैले हामीले पहिले नै डज प्रयोग गरेको कारणले गर्दाखेरि हामीले यहाँनिर प्ले V1 प्रयोग गरेका छौँ। यसरी हामीले डजको प्रयोग गऱ्यौँ भने V1 को प्रयोग गर्ने, यदि हामीले डजको प्रयोग गरेनौँ भने V5 को प्रयोग गर्ने।
बुझ्नुभयो त साथीहरू? He does not play football. ऊ फुटबल खेल्दैन। यसरी हामीले सिम्पल प्रेजेन्ट टेन्समा सिङ्गुलर सब्जेक्ट प्रयोग भएका वाक्यहरूलाई नेगेटिभ बनाउँदा अथवा क्वेसन गर्दाखेरि हामीले डज not अथवा डजको प्रयोग गऱ्यौँ भने V1 प्रयोग गर्नुपर्ने हुन्छ। यदि हामीले डज र डज not प्रयोग नगरेको छौँ भने हामीले V5 नै प्रयोग गर्नुपर्ने हुन्छ। बुझ्नुभयो त साथीहरू? यदि तपाईँहरूले बुझ्नु भएन भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। We do not study English. We do not study English. हामी अङ्ग्रेजी पढ्दैनौँ। हामी अङ्ग्रेजी पढ्दैनौँ भन्नुपर्दा we do not study English. They do not watch television. They do not watch television. उनीहरू टेलिभिजन हेर्दैनन्। उनीहरू टेलिभिजन हेर्दैनन् अथवा तिनीहरूले टिभी हेर्दैनन् भन्नुपर्दा they do not watch television. Do नटलाई don't भन्न पनि सकिन्छ। They don't watch television. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. अहिलेसम्म हामीले पोजिटिभ वाक्य र नेगेटिभ वाक्य बनाउन सिक्यौँ। अब हामीले फेरि क्वेसन गर्न पनि सिक्नेछौँ। यस नो क्वेसन, ह या नामा कसरी जवाफ दिने त? पहिलो वाक्य, के तिमी भात खान्छौ? के तिमी भात खान्छौ अथवा के तपाईँले भात खानुहुन्छ भनेर कसैलाई सोध्नु पर्दा do you eat rice? Do you eat rice? के तिमी भात खान्छौ? के तपाईँ भात खानुहुन्छ? Do you eat rice? साथीहरू, सिम्पल प्रेजेन्ट टेन्समा यस नो क्वेसन गर्दाखेरि डु र डजलाई अगाडि राख्ने, plus subject plus V1 plus object. डुको अर्थ हुन्छ के, युको अर्थ तिमी, इटको अर्थ खानु, राइसको अर्थ भात। Do you eat rice? अब यो प्रश्नको उत्तर आउँछ, हो म भात खान्छु अथवा अँ मैले भात खान्छु भन्नुपर्दा yes I do. Yes I do. दोस्रो वाक्य, के उनी विद्यालय जान्छिन्? के उनी विद्यालय जान्छिन् भनेर सोध्नुपर्दा does she go to school? Does she go to school? Singular subject छ, त्यसैले गर्दा डज आएको छ। यदि प्लुरल नाउन हुन्थ्यो भने डज नभएर डु आउँथ्यो। बुझ्नुभयो त साथीहरू? डज, he C इटसँग does, I you we देसँग do. Does she go to school? के उनी विद्यालय जान्छिन्? हो उनी विद्यालय जान्छिन्। हो उनी विद्यालय जान्छिन् भन्नुपर्दा yes she does. Yes she does. सीको ठाउँमा I you we हुन्थ्यो भने यस he do. C छ त्यसैले डज। के ऊ फुटबल खेल्छ? के ऊ फुटबल खेल्छ भनेर सोध्नु पर्दा does he play football? Does he play football? Does आएको छ, किन होला त साथीहरू? ही छ त्यसैले डज। हीको ठाउँमा I you we they हुन्थ्यो भने डु हुन्थ्यो। Does he play football? के ऊ फुटबल खेल्छ? साथीहरू, यहाँनिर अलिकति ध्यान दिनुहोला, म तपाईँहरूलाई केही बुझाउन चाहन्छु। सिम्पल प्रेजेन्ट टेन्समा कुनै पनि सिङ्गुलर सब्जेक्ट भएको वाक्यहरूलाई पोजिटिभ बनाउँदा वा नेगेटिभ बनाउँदाखेरि डज र डज not पहिले प्रयोग भएको छ भने V5 प्रयोग नगरेर V1 प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरालाई ध्यान दिनुहोला। हो ऊ फुटबल खेल्छ। हो ऊ फुटबल खेल्छ भन्नुपर्दा yes he does. Yes he does. के उनीहरू टेलिभिजन हेर्छन् अथवा के तिनीहरूले टिभी हेर्छन् भनेर प्रश्न गर्नुपर्दा do they watch television? Do they watch television?
के उनीहरू टेलिभिजन हेर्छन्? के तिनीहरूले टिभी हेर्छन्? Do they watch television? You're watching Nepali English Ghar YouTube channel. Let's continue. साथीहरू, यदि यहाँनिर दे को ठाउँमा ही अथवा सी हुन्थ्यो भने डज सी वाच टेलिभिजन अथवा डज he watch television हुन्थ्यो, तर यहाँ छ दे, त्यसैले डु। दे को ठाउँमा I, you, we भए पनि डु. उत्तर आउँछ हो उनीहरू टेलिभिजन हेर्छन्। हो उनीहरू टेलिभिजन हेर्छन् अथवा अँ तिनीहरूले टिभी हेर्छन् भन्नुपर्दा yes they do. Yes they do. यदि दे को ठाउँमा he C हुन्थ्यो भने yes she does. Yes he does. के तपाईँकी आमा स्वादिलो खाना पकाउनुहुन्छ अथवा तपाईँको मम्मीले मिठो खाना पकाउनुहुन्छ भनेर सोध्नुपर्दा does your mother cook delicious food? Does your mother cook delicious food? यो वाक्य पनि सिङ्गुलर सब्जेक्ट प्रयोग भएको वाक्य हो, त्यसैले डज प्रयोग भएको छ। मदर भनेको एकजना महिला हो, त्यसैले does. Does your mother cook delicious food? हो उहाँ स्वादिलो खाना पकाउनुहुन्छ अथवा अँ मेरो मम्मीले मिठो खाना पकाउनुहुन्छ भन्नुपर्दा yes she does. Yes she does. अब हेरौँ साथीहरू डब्लुएच क्वेसन। सुरुमा WH word plus do does plus subject plus V1 plus object. सुरुमा WH word, do does, subject, V1 object. वाक्य हेरौँ, तिमी के खान्छौ? तिमी के खान्छौ अथवा तपाईँ के खानुहुन्छ भनेर सोध्नु पर्दा what do you eat? What do you eat? उत्तर आउँछ म भात खान्छु। म भात खान्छु भन्नुपर्दा I eat rice. I eat rice. उनी कहाँ जान्छिन्? उनी कहाँ जान्छिन् भनेर सोध्नु पर्दा where does she go? Where does she go? साथीहरू, यदि सीको ठाउँमा यु हुन्थ्यो भने where do you go हुन्थ्यो, तर सी छ त्यसैले where does she go. बुझ्नुभयो त? उनी विद्यालय जान्छिन्। उनी विद्यालय जान्छिन् भन्नुपर्दा she goes to school. She goes to school. यदि सीको ठाउँमा यु हुन्थ्यो भने you go to school. She छ त्यसैले she goes to school. उनी विद्यालय जान्छिन्। She goes to school. ऊ के खेल्छ? ऊ के खेल्छ भनेर सोध्नु पर्दा what does he play? What does he play? साथीहरू, हीको ठाउँमा I, you, we, they हुन्थ्यो भने कसरी वाक्य बनाउनुहुन्थ्यो कमेन्ट गरेर भन्नुहोस् त। ऊ फुटबल खेल्छ। ऊ फुटबल खेल्छ भन्नुपर्दा he plays football. He plays football. ऊ फुटबल खेल्छ। He plays football. उनीहरू के हेर्छन्? उनीहरू के हेर्छन् अथवा तिनीहरूले के हेर्छन् भनेर सोध्नुपर्दा what do they watch? What do they watch? उनीहरू के हेर्छन्? What do they watch? उनीहरू टेलिभिजन हेर्छन्। उनीहरू टेलिभिजन हेर्छन् भन्नुपर्दा they watch television. They watch television. उनीहरू टेलिभिजन हेर्छन्। They watch television. स्वादिलो खाना कसले पकाउँछ? स्वादिलो खाना कसले पकाउँछ अथवा मिठो खाना कसले पकाउँछ भनेर सोध्नुपर्दा who cooks delicious food? Who cooks delicious food? स्वादिलो खाना कसले पकाउँछ? Who cooks delicious food? मेरी आमा स्वादिलो खाना पकाउनुहुन्छ अथवा मेरो मम्मीले मिठो खाना पकाउनुहुन्छ भन्नुपर्दा my mother cooks delicious food. My mother cooks delicious food. मेरी आमा स्वादिलो खाना पकाउनुहुन्छ। मेरो मम्मीले मिठो खाना पकाउनुहुन्छ। My mother cooks delicious food. साथीहरू, आज हामीले प्रेजेन्ट सिम्पल टेन्स सिक्यौँ। आजको क्लासमा हामीले प्रेजेन्ट सिम्पल टेन्स भनेको के हो, यसको structure, positive sentence, negative sentence, yes no questions र एन्सर, डब्लुएच क्वेसन्स र एन्सर सबै कुरा अभ्यास गऱ्यौँ। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को लेसनमा छिट्टै भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.